Morning Lounge.
नमस्कार, गुड मर्निङ। मर्निङ लाउन्जमा यहाँलाई स्वागत छ। बिहान 8 बजेदेखि 9 बजेसम्म हरेक दिन हामी मर्निङ लाउन्ज मार्फत यहाँहरू सामु आउँदैछौँ र कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा असल भनाइबाट कार्यक्रम सुरु गरौँ। यदि हाम्रा सपनाहरू पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा कहिले पनि बदल्दैन। त्यसकारणले कहीँ कतै हामीले बाटो भुलेका छौँ भने बाटो बदल्ने हो, तर सिद्धान्त होइन। विचलित नभइकन आफ्नो गन्तव्यका लागि यात्रा तय गर्दाखेरि निश्चय नै एक दिन हामी सही गन्तव्यमा पुग्न सक्छौँ। लागौँ आजको नियमित सेगमेन्टतर्फ। आज चैत 22 गते 2081 साल शुक्रबार, चैत शुक्ल सप्तमी, पञ्चाङ्ग तिथि र अहिले बिहानको 8:03 गएको छ। हामी मर्निङ लाउन्जमा सदाझैँ कान्तिपुर दैनिकमा छापिएको सम्पादकीय, कान्तिपुर दैनिकमा छापिएका लेखहरू र अन्य हाम्रा नियमित सेगमेन्टहरूसहित समसामयिक विषयमा हामी सम्बन्धित व्यक्तिहरूसँग पनि संवाद गर्दै आइरहेका छौँ र यो एक घन्टा आज पनि हामी त्यसैलाई निरन्तरता दिँदैछौँ। र आज कान्तिपुर दैनिकले सम्पादकीय छापेको छ, राजनीति र अपराधको सम्बन्ध विच्छेद कहिले गर्ने अथवा यो आशयमा सम्पादकीय लेखिएको छ कान्तिपुर दैनिकमा। भने कान्तिपुर दैनिकमा आज छापिएका छन् तीनवटा लेखहरू। पहिलो लेख छ जेबी विश्वकर्माको अन्धकार गन्तव्यमा उल्टो, त्यसै गरी गिरिजा शर्मा वाग्लेको प्रोपोगन्डाको साम्राज्यमा बीपीको विचार र रामेश्वरी पन्तले लेख्नुभएको छ जगत प्रसादको 84। अनि आज हामी यो अहिले पछिल्लो समय जसरी वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकासहित मुलुकभर वायु प्रदूषण बढिराखेको छ र यसले गर्दाखेरि मानिसहरूमा एक किसिमको सकस, एक किसिमको उकुस मुकुस भएको छ, सास फेर्न नै समस्या भइरहेको र अझ भनौँ भने वायु प्रदूषण पछाडि स्वास्थ्यमा देखेका समस्याहरू लिएर सर्वसाधारणहरू स्वास्थ्य संस्थामा जाने भिड पनि लागेको छ र स्वास्थ्य संस्थामा बिरामीको चाप परेको भन्ने सूचनाहरू पनि हामीले पाएका छौँ। र अहिले पछिल्लो समय वायु प्रदूषण यसरी बढेको छ कि नेपाल विश्वकै, अझ भनौँ भने काठमाडौँ विश्वकै पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क हेर्दाखेरि नेपाल चाहिँ पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भई वायु प्रदूषण 348 AQI पुगेको तथ्याङ्कहरू हामीले पाएका छौँ। यस हिसाबले हेर्दाखेरि यो जुन तथ्याङ्कमा पुगेको छ नेपाल, त्यो तथ्याङ्क वायु प्रदूषणका हिसाबले घातक मानिन्छ र वातावरण विज्ञ तथा चिकित्सकले पनि यसतर्फ चिन्ता व्यक्त गर्दै सतर्कता अपनाउन र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अनुरोध गरिरहेको सन्दर्भमा आज हामी छाती रोग विशेषज्ञ आशिष ढुङ्गाना र त्यसै गरी ENT रोग विशेषज्ञ डाक्टर दिपेन्द्र श्रेष्ठसँग पनि कुरा गर्नेछौँ। र अब लागौँ सबभन्दा पहिले एउटा समाचार। छावाको न्वारान गरियो र नाम पायो छावाले दिवगज अथवा हात्तीको बच्चाको नाम दिवगज। यो समाचार लेख्नुभएको छ हाम्रा सहकर्मी रमेश कुमार पौडेलले चितवनबाट। रिमझिम कली आमाबाट 12 दिन अघि चितवनको राष्ट्रिय निकुञ्ज नजिक रहेको हात्ती प्रजनन केन्द्रमा जन्मिएको छावाको न्वारान गरिएको छ र उसको नाम दिवगज राखिएको छ। यो समाचार लेख्नुभएको छ रमेश कुमार पौडेलले। पुरोहित रेशम पौडेल न्वारानको कर्मकाण्डका लागि बुधबार बिहानै चितवन निकुञ्ज नजिक खोरसोरमा रहेको हात्ती प्रजनन तथा प्रशिक्षण केन्द्र पुग्नुभयो र त्यहाँ न्वारानको विधि नै पूरा गरेर राशि र नक्षत्र समेत निकाल्नुभयो। त्यसपछि निकुञ्जका प्रमुख संरक्षण अधिकृत गणेश पन्तले नाम जुराइदिनुभयो दिवगज। गत चैत 8 गतेको मध्यराती रिमझिम कलीले जन्माएको त्यो छावाको 12औं दिनमा विधिपूर्वक न्वारान गरिएको हो।
दिपगञ्ज खोरसोर हात्ती प्रजनन केन्द्रको 66औं छावा पनि भएको छ र यो कुरा चाहिँ केन्द्रका प्रमुख मनपुरन चौधरीले जानकारी दिनुभयो। निकुञ्जको पश्चिम क्षेत्र सुखीभार पोस्टमा रहेका बेला 2 वर्ष अघि रिमझिम कली ध्रुवे हात्तीबाट गर्भवती भएको चौधरीले जानकारी दिनुभयो। भाले छावा भएमा नामका पछाडि गज या प्रसाद र पोथी भएमा कली या माला जोड्ने प्रचलन छ। त्यही अनुसार यो भाले भएकाले यसको नाम पछाडि गज राखियो र यसको पुरा नाम दिपगज बनेको छ। पहिले छावा जन्मिएपछि त्यसको जानकारी राष्ट्रिय निकुञ्ज विभाग मार्फत राजदरबार पुर्याइने र नाम पनि उनीहरूबाटै तोकिएर आउने प्रचलन थियो, तर स्थानीय तौरमा नाम राख्ने अधिकार आएको धेरै भएको छैन र अहिले स्थानीय स्तरमै हात्तीको छावाको नाम राख्ने गरिएको छ र योभन्दा पहिला चाहिँ दरबारले प्रायःजसो राजपरिवारका सदस्यको नाम राखेर पठाउँथे। तर पछिल्लो परिवर्तन 2062-63 को जनआन्दोलनपछि यो क्रम टुटेको छ र 19 वर्ष जागिर खाएर 2070मा अवकाश पाएका चौधरीले भन्नुभयो, जनआन्दोलन सफल भएकै दिन 2063 जेठ 11मा खोरसोरमा जन्मिएकी छावाले पहिलो पटक स्थानीय तौरमै लोकतन्त्र कली नाम पाएपछि न्वारनको नयाँ परम्परा सुरु भएको थियो र यसरी राष्ट्रिय निकुञ्जमा जन्मेका छावीहरूको नाम यो प्रकारले राख्ने क्रम भएको छ र एउटा रमाइलो पारामा यो समाचार छापिएको छ कान्तिपुर दैनिकमा आज पहिलो पृष्ठमा र समाचार लेख्नुभएको छ रमेश कुमार पौडेलले, छावाको न्वारान नाम पायो दिपगज। र अब हामी आजको सम्पादकीयतर्फ लाग्छौँ। सम्पादकीयमा भनिएको छ, राजनीति र अपराध सँगसँगै अगाडि बढे, राजनीतिसँगै अपराध मौलायो र राजनीति र अपराधलाई यदि हामीले अलग अलग ठाउँमा राख्न सकेनौँ भने मुलुकले सही दिशा लिन सक्दैन भन्ने सन्देश अथवा त्यो आशय छ र यो सम्पादकीय हामीले रेकर्ड गराएका छौँ र सहकर्मी सुनिता पोखरेलले यो सम्पादकीय पढ्नुभएको छ। अबको पालोमा सम्पादकीय।
25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा तस्करीको अनुसन्धानले राजनीति र अपराध बीचको विद्रूप साइनोलाई पुनः सतहमा ल्याएको छ। ट्रकमा राखिएको विदेशी मुद्रासहित पक्राउ परेका चालक कुसाङ लामामाथि गरिएको अनुसन्धान अघि बढ्दै जाँदा तस्करीका मुख्य योजनाकार भने सिन्धुपाल्चोकका माओवादी नेता नारायण पौडेल भएको खुलेको हो। उनका दाई तथा 2074मा भोटेकोशी गाउँपालिकाको अध्यक्षमा निर्वाचित राजकुमार पौडेल पनि 15 किलो सुन तस्करीमा त्यति बेलै आरोपित भएका थिए। पौडेलका चारजना दाजुभाइ रहेकोमा कोही सुन तस्करी, कोही हुन्डी, कोही विदेशी मुद्रा र कोही रक्तचन्दन तस्करीमा मुछिएका देखिन्छन्। ठूला घोटाला, अनियमितता र तस्करी प्रकरणमा राजनीतिक कनेक्सन सामान्य बन्न थालेको छ। विगतका सुनदेखि डलर तस्करी, ठूला भ्रष्टाचार, सार्वजनिक जग्गा हिनामिना, भुटानी शरणार्थीदेखि अनेकौं प्रकरणको पृष्ठभूमिमा विभिन्न राजनीतिक केन्द्रको संलग्नता स्थापित भइसकेको छ। यस पटकको डलर र युरो तस्करी त्यसैको सिलसिला मात्रै हो। पछिल्लो प्रकरणपछि निष्पक्ष अनुसन्धान र वास्तविक दोषीले कारवाही भोग्ने परिस्थिति निर्माण भएमा राजनीति र अपराधको गठजोड विच्छेद गर्न थोरै भए पनि सहयोग मिल्नेछ। ट्रकको फल्स बटममा लुकाएर स्थल नाका हुँदै रसुवागढीबाट चीनको केरुङतर्फ तस्करी गर्न लागि 13,69,150 युरो र 3,20,850 अमेरिकी डलरसहित ट्रक चालक कुसाङ लामा चैत 5मा टोखाबाट पक्राउ परेका थिए। अनुसन्धानमा लामाले असहयोग गरेपछि उनको मोबाइल फोरेन्सिक जाँचका लागि पठाइएको थियो। त्यसपछि मात्र माओवादी कार्यकर्ता पौडेलसँग जोडिएका विवरण उजागर भएका हुन्। 2048-49बाटै खासामा कपडाको व्यापार गर्ने पौडेल बिस्तारै तस्करीको नेटवर्कमा छिरेर पैसा कमाउँदै नेता, कर्मचारी, प्रहरी र अरू राज्य संयन्त्रलाई प्रभावित बनाउन सफल भएका व्यक्ति भएको खुलेको छ। राजनीतिक संरक्षण नहुने हो भने कोही तस्करले जोखिम मोल्दै गैर कानुनी र तस्करीलाई फैलाउन पढिन्छ, तर यहाँ एकअर्काको स्वार्थको रक्षा हुँदै आएको छ। त्यसका अनेकौं दुष्परिणाम पनि सतहमा आएकै छन्। यो स्थिति अन्त्यका लागि सरकार, सदन, राजनीतिक दल संवेदनशील हुनुपर्दछ। राजनीतिमा जोडिँदा उन्मुक्ति पाइन्छ भनेरै होला आपराधिक पृष्ठभूमिका मान्छेले दलको झण्डा बोक्दछन्। यसले हाम्रो राजनीतिलाई अपराध कर्म चोख्याउने वा जोगाउने छाता जस्तो बनाएको छ। राजनीतिक दल समग्र राजनीति नै आफ्नो मूल मुद्दाबाट बरालिँदै गएको छ। जुन वर्गसँग नियमित स्वार्थ आदान प्रदान हुन्छ, स्वाभाविक रूपमा दल र नेता उसैसँग नजिक हुन्छन्। उनीहरूलाई नै लाभको पद दिलाउन संघर्ष चल्छ। उनीहरूकै गतिविधिमा सहजीकरण गरिदिन्छन्। पार्टी र नेताहरूमा सैद्धान्तिक र वैचारिक पक्षमा खासै बहस हुन छोड्छ, अपारदर्शी बन्दै जान्छन्। यति बेला जनताका एजेन्डा मूलतबीमा पर्छन्। जनताको अपेक्षा पूरा हुन सक्दैन। राज्यबाट पाउनुपर्ने सेवा प्रवाह पनि पाउँदैनन्। राज्य र जनता बीचको सम्बन्ध प्राविधिक मात्रै हुन पुग्छ। यति बेला यस्तै भइरहेको छ। राजनीतिक दलको खर्च अपारदर्शी छ। चुनावमा उनीहरू अथाह खर्च गर्छन्, तर वास्तविक विवरण देखाउँदैनन्। नेतृत्वको जीवनशैली पनि विलासी र अपारदर्शी रहेको छ। चुनावी खर्चदेखि नेताको दैनिक खर्च व्यवस्थापनको पृष्ठभूमिमा अवैध गतिविधिमा संलग्नकै पैसा हुने गरेको बुझाइ स्थापित छ। यसलाई चिर्न न राजनीतिक दल र नेताले प्रयत्न गरेका छन्, न त राज्यको कानुनी प्रबन्ध नै त्यस किसिमको छ। आम्दानीका वैध स्रोत र जीवनशैली बीच तालमेल नदेखिएका साधारणदेखि राजनीतिक व्यक्तिसम्मलाई सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायले सूक्ष्म निगरानी गर्ने हो भने परिस्थितिमा सुधार आउन सक्छ। राजनीतिलाई अपराधबाट मुक्त गर्न नागरिक भूमिका पनि निर्णायक हुन्छ। नेतृत्वले टिकट दिए पनि कुनै उम्मेद्वारलाई अनुमोदन गर्ने वा नगर्ने सार्वभौम अधिकार मतदातासँग हुन्छ। अपराध गर्न वा लुक्न दलको बर्को ओढेका उम्मेद्वारलाई मत नदिने हो भने सम्बन्धित दल र समग्र राजनीतिका लागि त्योभन्दा ठूलो सन्देश अरू केही हुन सक्दैन। यसका लागि मतदाता आत्म अनुशासनमा बाँधिनु पर्दछ। नागरिक अनुशासित र जिम्मेवार नभएसम्म राजनीतिमा शुद्धिकरण असम्भव छ। कसैले पनि अपराध कर्मका लागि राजनीतिक पहुँच प्रयोग गर्न खोज्नु स्वाभाविक हो। यसबाट अलग रहने दायित्व राजनीतिक वर्गकै हो। त्यो त्यति बेला सम्भव हुन्छ जति बेला अपराधमा संलग्न माथि प्रहरीले कुनै दबाव र प्रभाव बिना अनुसन्धान गर्न पाउँछ। बाँकी निकायले पनि आफ्नो भूमिका त्यसै गरी खेल्न पाउँछन्। राजनीतिक दलले पनि अपराधमा संलग्न व्यक्तिलाई बचाउ गर्न शक्ति र सत्ताको प्रयोग नगरी निष्पक्ष अनुसन्धानमा सघाउनु पर्दछ। अपराधका आरोपितलाई दलमा ठाउँ दिनु हुँदैन र अपराधमा मुछिए तत्काल निलम्बन गर्ने प्रक्रिया अपनाउनु पर्दछ। अन्तर्देशीय र सीमापार अपराधका कारण देशको छवि समेत धुमिल बनाउने भएकाले कडाई जरुरी छ। तर अहिले सीमापार अपराधसँग जोडिएको अपराधसँग प्रत्यक्ष जोडिएका कारोबारको नियमन फितलो रहेको छ। त्यसैले कर्मचारी र सुरक्षाकर्मीको तजबिजीमा हुने मानवीय जाँच प्रणालीलाई प्रतिस्थापन गर्दै उच्च प्रविधियुक्त विद्युतीय जाँच प्रणालीलाई स्थापित गर्नुपर्दछ।
हामीले सम्पादकीय सुन्यौं सहकर्मी सुनिता पोखरेलको आवाजमा र कान्तिपुर दैनिकमा छापिएको सम्पादकीयको आशय एउटै हो, राजनीति र अपराध सँगसँगै हिँड्यो भने गन्तव्य त्यसको सही हुँदैन र गन्तव्य त्यो चाहिँ दुर्घटनातर्फ अगाडि बढ्छ भन्ने आशयकै छ। र राजनीतिको बर्को ओढेर आपराधिक मनोवृत्तिका मानिसहरू जनप्रतिनिधि भइरहेको सन्दर्भलाई पनि सम्पादकीयले जोड्न खोजेको छ। वास्तवमा राजनीतिमा जोडिँदा मान्छेहरूमा एउटा एक किसिमको के चाहिँ स्वभाव अथवा एक किसिमको रुचि के देखिन्छ भने उन्मुक्ति पाइएला भोलि यदि मैले कुनै कुकर्म गरेँ भने पनि उन्मुक्ति पाइन्छ कि भनेरै पनि हुनसक्छ। आपराधिक पृष्ठभूमिका मान्छेले दलको झन्डा बोक्न थालेका छन्। यसले हाम्रो राजनीतिलाई अपराध कर्म चोख्याउने या जोगाउने छाता जस्तै बनाइदिएको छ त्यो झन्डाले। र राजनीतिक दल समग्र राजनीति नै आफ्नो मूल मुद्दाबाट अलग हुँदै गएको देखिन्छ र यसरी राजनीति अगाडि बढ्यो भने नागरिकका हरेक आकांक्षाहरू र अहिले देखिएको पछिल्लो जुन दलहरूप्रतिको वितृष्णा नैराश्यता छ त्यो पनि यसकै कारक हो भन्ने कुरा सम्पादकीयमा लेखिएको छ। सम्पादकीयसँगै हामी एकैछिन छोटो विश्राममा जान्छौँ र त्यस पछाडि हाम्रो नियमित सेगमेन्टहरू लिएर म आउनेछु। अब छोटो ब्रेकको पालो।
Morning Lounge.
फेरि पनि स्वागत छ मर्निङ लाउन्जमा छु म श्रीकृष्ण। बिहान 8 बजेदेखि 9 बजेसम्म नियमित रूपमा हरेक दिन हामी मर्निङ लाउन्ज मार्फत विविध विषयहरूलाई समेट्दै एक घन्टा यहाँहरूको साथमा छौँ र रहँदै आइरहेका पनि छौँ। अब मर्निङ लाउन्जमा हामीले पहिलो खण्डमा सम्पादकीय प्रस्तुत गरिसकेका छौँ र अब दोस्रो खण्डमा प्रवेश गर्दै गर्दा कान्तिपुर दैनिकमा छापिएका आजका लेखहरूका बारेमा हामी संक्षिप्तमा र त्यो लेखहरूले उठाउन खोजेका विषयलाई प्रस्तुत गर्दैछौँ। र कान्तिपुर दैनिकमा आज विभिन्न तीनजनाको लेखहरू छापिएका छन्। 4 नम्बर पृष्ठमा अन्धकार गन्तव्यमा उल्टो यात्रा जेबी विश्वकर्माले लेख्नुभएको लेख छापिएको छ। त्यसैगरी अर्को पृष्ठमा प्रोपोगन्डाको साम्राज्यमा बीपीको विचार गिजा शर्मा वाग्लेको लेख छ भने जगत प्रसादको 84 शीर्षकमा रामेश्वरी पन्तले अर्को लेख लेख्नु भएको छ। र अहिले पछिल्लो समय मुलुकमा राजनीतिक उथलपुथल पो हुन्छ कि भन्ने हिसाबका प्रदर्शनहरू पनि भइराखेका छन्। विशेष गरी मूलधारका भनिएका राजनीतिक दलहरूले लय नसमात्दाखेरि बाटो बिराउन खोजेको जस्तो पो हो कि भन्ने हिसाबले पनि बहसहरू हुन थालेका छन् र त्यही आशयमा अन्धकार गन्तव्यमा उल्टो यात्रा जेबी विश्वकर्माको लेखमा उल्लेख गरिएको छ। र उहाँ लेख्नुहुन्छ, प्राकृतिक रूपमा वसन्त ऋतु आशाको किरण बोकेरै आउँछ। रुख बोट बिरुवामा पालुवा पलाउँछन्, जङ्गललाई फुलले ढाक्छन्। बेला बखत हुने बर्सातले किसानलाई खेतीपाती लगाउन र वर्षभरि खाद्यान्न उत्पादनमा प्रेरित गर्छ। त्यसकारणले गर्दाखेरि उहाँले प्रकृतिलाई सोच्दै उहाँले यो लेखमा भन्नुहुन्छ, प्राकृतिक रूपमा जसरी वसन्त ऋतुसँगै जनतामा आशाको अङ्कुरण हुन्छ, त्यसै गरी नेपालको राजनीतिमा यो मौसम लोकतन्त्र र रूपान्तरणकारी आन्दोलनको बहार लिएर आउने गरेको इतिहास पनि छ। 104 वर्षे जहानिया निरङ्कुश राणा शासनको अन्त्य वसन्त ऋतुकै वरिपरि अर्थात् फागुन 7 मा सम्पन्न भएको थियो र 2017मा राजा महेन्द्रले कु गरेर जनविरोधी पञ्चायती व्यवस्था लागू गरेका थिए। पञ्चायती व्यवस्था अन्त्य गरी बहुदलीय राजनीतिक व्यवस्था निर्माणका लागि 2046मा भएको आन्दोलन पनि यही मौसममै सुरु भएको थियो। भन्नुको मतलब अहिले पछिल्लो समय राजावादीहरूले गरेको जुन आन्दोलन छ र त्यो आन्दोलन र यसअघिका आन्दोलनहरूको मौसम अथवा समय टाइमिङ चाहिँ एकै प्रकारको छ। त्यस हिसाबले गर्दाखेरि अहिले सुरु भएको यो यात्रा उल्टो गन्तव्य हो भनेर जेबी विश्वकर्माले दावी गर्नुभएको छ। तर पनि कहिलेकाहीँ प्रकृतिले सधैँ एउटै लय पक्रदैन, आकस्मिक क्रमभङ्गता पनि त हुन सक्छ, जसले गर्दाखेरि जनताले अनपेक्षित बेमौसमी वर्षात र बाढी पहिरोको सामना गर्नुपर्छ। तथापि आकस्मिकता नै नियमित कुरा पनि होइन। कहिलेकाहीँ हुने दुर्घटनाले नियमित प्राकृतिक प्रक्रियालाई नै रोक्न भने सक्दैन र त्यस्तै आकस्मिकता यो वसन्तमा देखियो। देशमा जनताले निकै लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेको यो जुन गणतन्त्र विरुद्ध अस्ति चैत 15 गते तिनकुनेमा भएको राजावादीको अराजक प्रदर्शन त्यसैको एउटा उदाहरण हो भनेर विश्वकर्मा दावी गर्नुहुन्छ। र यो जनताको अधिकार, स्वतन्त्रता, सम्मान र प्रगतिको पक्षमा भएको प्रदर्शन थिएन भन्ने उहाँको जिकिर छ। केवल जनताले कामै नलाग्ने भनी फ्यालिसकेको राजतन्त्रको पक्षमा भएको प्रदर्शन हो भनेर उहाँले दावी गरिराख्नु भएको छ। र यो लेख मार्फत बेमौसमी भूत सवार हुन खोजेको परिवेशमा राजतन्त्रबारेको बहसले निरन्तरता पाएको हो पनि भन्नुहुन्छ। र उहाँको यो अन्धकार गन्तव्यमा उल्टो यात्राको मुख्य निष्कर्ष त्यो देखिन्छ। यसै गरी अब अर्को आर्टिकल छ, प्रोपोगान्डाको साम्राज्यमा बीपीको विरासत, गिजा शर्मा वाग्लेले लेख्नुभएको छ। र उहाँको आशय के छ भने प्रधानमन्त्री र राष्ट्रपतिभन्दा पनि प्राविधिक रूपमा प्रोटोकल उच्च हुने भएका कारण सेरोमोनियल स्वागत र सत्कार पाए पनि राष्ट्रहितका दृष्टिले राजाहरूले भन्दा बीपीले उल्लेखनीय भूमिका निर्वाह गरेका छन्। केवल अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिका दृष्टिले मात्रै होइन, आर्थिक विकास र सामाजिक रूपान्तरण गरी समतामूलक समाज सिर्जना गर्ने बीपीको स्पष्ट दृष्टिकोण र दृढ सङ्कल्प थियो भनेर शर्माजी लेख्नुहुन्छ। र उहाँ भन्नुहुन्छ, 15 वर्षमा हरेक नेपालीको जीवनस्तर आफ्नो जस्तै बनाउने बीपीको सपना र सङ्कल्प थियो, जुन सपना र सङ्कल्प पुरा गर्न बीपीले आजीवन सम्झौताहीन कठोर सङ्घर्ष गरे। यदि बीपीको मार्गचित्र अनुसार लोकतान्त्रिक प्रणाली र आर्थिक विकासको गति अगाडि बढेको थियो भने आज राजनीतिक दृष्टिले समृद्ध लोकतान्त्रिक र आर्थिक विकासका दृष्टिले समुन्नत नेपाल हुने थियो त भनेर उहाँले प्रश्न पनि गर्नुभएको छ।
तर राजा महेन्द्रले 2017 सालमा लोकतान्त्रिक प्रणाली कु गरी निरङ्कुश अधिनायकवादी प्रशासनको सूत्रपात गरेपछि नेपाल र नेपाली जनताको भाग्य र भविष्यमाथि 30 वर्ष लामो ग्रहण लागेको भनेर उहाँले आफ्नो लेख मार्फत दर्शाउन खोज्नुभएको छ आफ्नो विचार। र यो थियो प्रोपोगन्डाको साम्राज्यमा बीपीको विरासत। यो दोस्रो आर्टिकल छापिएको थियो कान्तिपुर दैनिकमा। र अब अर्को अन्तिम आर्टिकल छ आजको कान्तिपुर दैनिकमा छापिएको। रामेश्वरी पन्त लेख्नुहुन्छ, जगत प्रसादको 84 भन्नाले 84 वर्ष उमेर पुगे पछाडि हिन्दू संस्कार अनुसार गरिने एउटा संस्कार पनि हो। र हिन्दू संस्कारले के पनि भन्छ भने मानिसले जीवनको 84 वर्ष प्रवेश गरेपछि अब जीवनको उत्तरार्धमा पुगेको हुँदा मृत्युपछि देवलोक प्राप्तिको कामना गर्दै अनेक थरी पूजा, यज्ञ, होम र दान दक्षिणा गर्दै 84 पूजा गर्ने धार्मिक मान्यता छ र यसलाई आम भाषामा 84 पूजा भन्ने गरिन्छ। र यही 84 पूजालाई जोडेर उहाँले एकजना पात्र जो धर्मका नाममा समाजमा जसरी अधर्म हुने गर्छ भने अर्कोतर्फ आफ्नो अवकाश प्राप्त जीवन छोरा, नाति, आफन्त, इष्टमित्र र छरछिमेकी जम्मा गरेर धुमधामले 84 पूजा गर्नुपर्ने अवस्थाका जगत प्रसादले यही समाजका अशक्त, परित्यक्त तथा बेसहारा वृद्ध वृद्धाहरूका लागि छाना, नाना र खानाको जुहो गर्न सुविधा सम्पन्न वृद्धाश्रम निर्माण गरिदिनु भएको छ। 84मा लाग्ने खर्च उहाँले जुन हिसाबले चन्दा सङ्कलन गरेर वृद्ध वृद्धाका लागि सुविधा सम्पन्न आश्रम निर्माण गर्नुभयो, त्योभन्दा ठुलो महायज्ञ, त्योभन्दा ठुलो 84 पूजा अरू के हुन सक्ला भन्ने प्रश्नसहित उहाँले एकजना समाजसेवी जगत प्रसादको 84 गर्ने बेलासम्ममा अथवा त्यो उमेरसम्ममा पनि उहाँले गर्नुभएको समाजसेवालाई उल्लेख गर्दै धर्मसँग जोड्दै उहाँ रामेश्वरी पन्तले जगत प्रसादको 84मा आफ्ना कुराहरू राख्नुभएको छ। हामी आर्टिकल पछाडि अब फेरि अर्को सेगमेन्टमा जाने तर्खरमा छौँ र त्यस पछाडि भने हामी आजको नियमित छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानासँग कुराकानी गर्छौँ। त्यसै गरी डाक्टर दिपेन्द्र श्रेष्ठसँग कुराकानी पनि लिएर आउँछौँ र त्योभन्दा अगाडि हामी एउटा ब्रेकमा जान्छौँ।
Morning Lounge.
Morning लाउन्जमा फेरि पनि स्वागत छ। कार्यक्रममा छु म श्रीकृष्ण। बिहान 8 बजेदेखि 9 बजेसम्म हामी नियमित रूपमा मर्निङ लाउन्जमा विविध विषयमा कुराकानी गर्दै विविध विषयमा जानकारी गराउँदै मर्निङ लाउन्जमा रहँदै आएका छौँ र यहाँहरूले हामीलाई साथ दिँदै पनि आउनुभएको छ। र अबको प्रस्तुतिमा हामी अहिले पछिल्लो समय जसरी काठमाडौँ उपत्यकासहित मुलुकभर एक किसिमले वायु प्रदूषण बढिराखेको छ र यो वायु प्रदूषणको लेभल यो हदसम्म पुगेको छ कि त्यो जुन सूचकाङ्कहरू आएका छन् र ती सूचकाङ्कहरूले घातक अवस्थासम्म पुगेको भनिरहेको सन्दर्भमा वायु प्रदूषण फैलिएसँगै दम, फोक्सोका रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिन सक्ने भनेर स्वास्थ्यविदहरूले, चिकित्सकहरूले संवेदनशील बन्न र अलिकति सतर्कता अपनाउन पनि सुझाव दिइरहेको सन्दर्भमा अहिले हामी यो अहिलेको अवस्थामा कसरी जोगिने र यसबाट के के असर पर्न सक्छ भन्ने विषयमा वीर अस्पतालमा कार्यरत छातीरोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानासँग संवाद गर्दैछौँ र उहाँका अनुसार अब हामी कसरी बस्ने त म यही विषयलाई जोड्नेछु। डाक्टर ढुङ्गाना, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, नमस्कार नमस्कार, धन्यवाद धन्यवाद।
अब यो अहिले जसरी प्रदूषणहरू बढेको छ अनि त्यो सूचकाङ्कले पनि हामी चाहिँ एकदमै खराब अवस्थामा पुगेका छौँ भनिरहेको सन्दर्भमा अब यहाँ छाती रोग विशेषज्ञ हुनुहुन्छ होइन, यो हिसाबले हेर्दाखेरि प्रदूषणले सबभन्दा बढी असर मानिसहरूलाई केमा पार्छ होला?
वायु प्रदूषणको असर हामीले हेऱ्यौँ भने चाहिँ सम्पूर्ण रूपमा भन्ने हो भने चाहिँ वायु प्रदूषणले मानिसको शरीरको सम्पूर्ण अङ्गहरूमा चाहिँ असर गर्छ भन्दाखेरि चाहिँ I think more appropriate, फरक पर्दैन।
फरक नपर्ला। हजुर
अब यो चाहिँ किनकि वायु प्रदूषित जुन हावा छ त्यो हावा चाहिँ सिधै हामीले चाहिँ सास फेर्दाखेरि चाहिँ सिधै फोक्सोमा चाहिँ जाने हुनाले सबभन्दा पहिलो अङ्ग या सबभन्दा धेरै चाहिँ फोक्सोलाई असर चाहिँ गरेको देखिन्छ। फोक्सो स्वास्थ्यमा खराबी ल्याएको, फोक्सो सम्बन्धी विभिन्न चाहिँ रोगहरू निम्त्याएको देखिन्छ। तथापि यो जुन पल्युटेन्ट्सहरू चाहिँ हावामा छ तीहरू चाहिँ त्यो हाम्रो चाहिँ रगतबाट सोसिएर हाम्रो शरीरका विभिन्न भागहरू अझ त्यो सबै पुरै पल्युटेन्ट्सहरू त्यसपछि मुटुमा पुग्ने, त्यसपछि शरीरका विभिन्न अन्य अङ्गहरूमा पुग्ने हुँदाखेरि वायु प्रदूषणले चाहिँ हाम्रो मुटुलाई, रक्त धमनीहरूलाई, त्यसै गरी चाहिँ टाढा टाढा अर्ग्यानहरू जस्तो हाम्रो ब्रेनलाई, स्नायुलाई, विभिन्न ठाउँहरूमा चाहिँ असर गर्ने र विभिन्न खाले रोगहरू, क्यान्सर, फोक्सो सम्बन्धी रोग, मुटु सम्बन्धी रोग, स्नायु सम्बन्धी रोगहरू चाहिँ ल्याउने चाहिँ देखिएको छ शोधहरूले।
हजुर। अब विशेष गरी अब फोक्सोलाई चाहिँ हामीले कसरी जोगाउने यो अवस्थामा? अब दैनिक कामकाज पनि गर्नै पर्ने हुन्छ, बाहिर हिँडुल गर्नै पर्ने अवस्था हुन्छ। यद्यपि यो हुँदा हुँदै पनि हामीले कसरी जोगिने?
मुख्य रूपमा त अब हेर्नुहोस्, अहिले जस्तो काठमाडौँको जो वायु प्रदूषणको लेभल देखिएको छ र चाहिँ यो वायु प्रदूषणबाट कसरी बच्ने भनेर धेरैजनाले सोध्नुहुन्छ। वायु प्रदूषणबाट बच्ने सबभन्दा मोस्ट इफेक्टिभ तरिका या एकमात्र तरिका भन्छु म त, त्यो भनेको चाहिँ प्रदूषण नै कम गर्ने हो।
हजुर।
जबसम्म हावाको क्वालिटी हामीले राम्रो बनाउँदैनौँ, प्रदूषणको लेभललाई कम गर्दैनौँ, जुन प्रदूषण विसर्जन गर्ने सोर्सहरूलाई कन्ट्रोल गर्दैनौँ, तबसम्म चाहिँ यो वायु प्रदूषणबाट हुने हेल्थ हेजार्डहरूबाट चाहिँ कम्प्लिटली बच्न सकिँदैन। तथापि केही पर्सनल प्रोटेक्टिभ का चाहिँ एडभाइजरीहरू चाहिँ उपायहरू चाहिँ हामी बिरामीलाई दिन्छौँ या सामान्य जनमानसलाई पनि दिन्छौँ, किनकि अहिलेको लेभल जति AQI पुगिरहेको छ यसले त बिरामी रोगी, दीर्घ रोगी पनि हुनु परेन, सामान्यभन्दा सामान्य मानिसलाई पनि बिरामी बनाउन सक्ने चाहिँ लेभलको पोल्युसन चाहिँ अहिले छ।
उपायहरू,
आफूले पर्सनल लेभलमा हामीले गर्न सकिने भनेको चाहिँ पहिलो कुरा त प्रदूषित हावा भएको ठाउँमा नजाने, विशेष गरेर चाहिँ जुन टार्गेट समूह भन्छौँ, हाई रिस्क ग्रुप भन्छौँ, वृद्ध वृद्धहरू, बालबालिकाहरू, गर्भवती महिलाहरू, दीर्घ रोग भएका मान्छेहरू, दीर्घ दम रोग, दीर्घ मुटु सम्बन्धी रोग भएका मानिसहरूले चाहिँ धेरै प्रदूषित हावामा जानु भएन।
गर्भवती,
त्यसै गरेर चाहिँ यदि जानै पर्यो भने चाहिँ मास्कको प्रयोग गर्ने, यो सामान्यतया कपडाको मास्क या जुन मेडिकल मास्क हामीले प्रयोग गर्छौँ त्यसले चाहिँ धेरैजसो विशेष गरेर यो धुलोका कणहरूलाई बाट चाहिँ जोगाउँछ।
हजुर
तथापि त्यसले कम्प्लिट रूपमा चाहिँ भनौँ न जुन धुवाजन्य प्रदूषण हुन्छ त्यो धुवाजन्य प्रदूषणबाट चाहिँ बचाउन सक्दैन। त्यसै गरी हामीले लङ टर्म चाहिँ यो रेगुलर एक्सर्साइज गर्ने र एक्सर्साइज गर्दा विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ यो प्रदूषित हावामा चाहिँ एक्सर्साइज गऱ्यो भने दम या श्वास प्रश्वासको समस्या बढ्न सक्छ।
हजुर।
त्यसैले सफा हावा भएको ठाउँमा चाहिँ व्यायाम गर्ने, मर्निङ वाक गर्ने, त्यसै गरेर चाहिँ स्वस्थ खानेपान, एन्टिअक्सिडेन्टयुक्त खानेकुराहरू खाने र विशेष गरेर दीर्घ दम रोग भएका मानिसहरू, श्वास प्रश्वास सम्बन्धी रोग भएका मानिसहरूले नियमित रूपमा आफ्नो औषधिको सेवन गर्ने, यस्ता कार्यहरू गरेर चाहिँ हामीले आफ्नो पर्सनल लेभलमा चाहिँ आफ्नो स्वास्थ्यलाई यो वायु प्रदूषणबाट हुने जोखिमबाट घटाउन सक्छौँ।
अनि अहिले यो जुन प्रदूषण बढे पछाडि चाहिँ वीर अस्पतालमा यो कारणले आउने बिरामीहरूको चाप अथवा सङ्ख्या चाहिँ कस्तो रहेको छ डाक्टर साहब?
सामान्यतया हामीले हेऱ्यौँ भने चाहिँ अब यो विशेष गरेर यो वायु प्रदूषणको हाम्रो महिनाहरू भनेको चाहिँ मङ्सिरदेखि जेठ महिना र यो विशेष चैत वैशाख जेठ चाहिँ यो वन डढेलोका कारण र विभिन्न काठमाडौँमा त यो आफ्नै चाहिँ उत्सर्जन पनि बढी भएको हुनाले यो समय चाहिँ वायु प्रदूषण प्रत्येक वर्ष नै बढ्ने बेला हो।
ओहो,
र यो वर्षमा चाहिँ हामीले यो इमर्जेन्सीमा आउने बिरामीहरू, हाम्रा ओपिडीमा आउने बिरामीहरू र विशेष गरेर वायु प्रदूषणका कारण चाहिँ सामान्यदेखि, किनकि यसका सामान्य इफेक्टहरू पनि हुन्छन् जस्तै खोकी लाग्ने, रुगा लाग्ने, नाक चिलाउने, आँखा सम्बन्धी समस्या, छाला सम्बन्धी समस्या, यस्ता समस्या भएर आएका बिरामीहरू चाहिँ पछिल्ला केही दिनमा बढेको पाउँछौँ, नम्बर 1। र नम्बर 2, दीर्घ रोग भएका मानिसहरू आफ्नो दीर्घ रोग बल्झिएर यो पल्युसनकै कारण, वायु प्रदूषणका कारण आफ्नो दम रोग या मुटु सम्बन्धी हार्ट फेलियर सम्बन्धी रोगहरू बल्झिएर आउने क्रम चाहिँ वीर अस्पतालमा पछिल्लो हप्ता 10 दिनमा चाहिँ अलिक बढी देखिएको पाएको छ।
बढेको छ। अब अन्तिममा डाक्टर साहब, तपाईँले दिनुपर्ने सुझाव एक लाइनमा भन्नुपर्दाखेरि यो अहिलेको परिदृश्यमा, अहिलेको यो वातावरणीय अवस्थामा दिनुपर्ने सुझाव के हुनसक्छ ताकि हाम्रा तमाम श्रोताहरूले त्यसलाई मनन गर्न सक्नुहोस्?
मुख्य रूपमा त हामी I think सबैजना चाहिँ यसको बारेमा चाहिँ यो एयर पल्युसनको बारेमा सजग हुनुपर्छ। यसलाई लङ टर्ममा कसरी घटाउने र यो वर्षेनी आउने जुन समस्या, आजभन्दा 10 वर्ष अगाडि पनि म यसै गरी टिभी र रेडियोमा यो प्रदूषण बढ्यो भनेर इन्टरभ्यू दिइरहेको थिएँ र त्यो लेभल चाहिँ अलिकति पनि घटेको पाइँदैन प्रत्येक वर्ष। त्यसैले यसलाई त नीतिगत सुधार गरेरै चाहिँ यसलाई कम गर्नुपर्ने हुन्छ। सामान्य जनमानसहरूले चाहिँ जसरी हाम्रो स्वास्थ्य मन्त्रालयले पनि एडभाइजरी जारी गरेको छ होइन, यो प्रदूषित हावा भएको ठाउँमा चाहिँ विशेष गरेर हाई रिस्क ग्रुपहरू नजाने, बालबालिका, वृद्ध वृद्ध र गर्भवती महिलाहरूले विशेष ध्यान दिने, आफ्नो घर वरिपरिको वातावरण सफा राख्ने, यो आगोहरू लगाउने हाम्रो चलन हुन्छ, वेस्टहरूलाई चाहिँ आगो लगाउने, त्यसै गरी हाम्रो चाहिँ भेहिकुलर जुन उसबाट यो हाम्रो जुन भेहिकल्सहरूबाट निक्लिने पल्युसन चाहिँ मेजर सोर्स काठमाडौँको भएको हुनाले त्यसलाई चाहिँ राम्ररी मर्मत सम्भार गर्ने र सम्पूर्ण रूपमा चाहिँ सबै लागेर नै सहरको चाहिँ हावालाई सफा गर्न सकिन्छ र आखिर त्यो हावा त सबैले सास फेर्ने हावा एउटै हो।
हजुर हजुर, हो, हजुर हजुर, भनेपछि सामूहिक हाम्रो साझेदारीको चाहिँ आवश्यक देखियो होइन डाक्टर साहब?
बिल्कुल, एकदमै एकदमै।
हस्, यो महत्त्वपूर्ण तपाईँले जुन सन्देश दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद तपाईँहरूलाई पनि।
हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर अशेष ढुङ्गाना, वीर अस्पतालमा कार्यरत छाती रोग विशेषज्ञ। उहाँका अनुसार यो जुन किसिमको प्रदूषण आइराखेको छ र यो प्रदूषणको हामी सबैले मिलेर प्रदूषणसँग सामना गर्नुपर्ने हुन्छ र हामी सबैले इन्डिभिजुअल रूपमा हामीले आफ्नो क्षेत्रमा आफ्नो ठाउँबाट प्रदूषण अन्त्य गर्नका लागि आजैबाट पहल गर्न सक्यौँ भने सामूहिक रूपमा हामी सफा हावामा सास फेर्न सक्छौँ भन्ने नै उहाँको आशय रह्यो। र यद्यपि त्यो सँगसँगै पनि हामीले व्यक्तिगत रूपमा यो बेलामा चाहिँ अलिक बढी चनाखो भएर सावधानी अपनाउन सक्यौँ भने यसबाट हुने जोखिमहरूबाट हामी जोगिन सक्नेथ्यौँ। अब हामी अर्को खण्डमा लाग्नुपर्ने बेला भएको छ र छोटो ब्रेकमा जान्छौँ। ब्रेक पछाडि फेरि यही विषयलाई नै म जोड्नेछु। अब एकैछिन ब्रेकको पालो।
Morning Lounge.
Morning लाउन्जमा फेरि पनि स्वागत छ। हामी मर्निङ लाउन्जमा बिहान 8 बजेदेखि 9 बजेसम्म विविध विषयमा जानकारी दिँदै यहाँहरूसँगै रहँदै आएका छौँ र यहाँहरूको साथ पनि रहँदै आएको छ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा बिहान 8 बजेदेखि 9 बजेसम्म प्रसारण हुने यो कार्यक्रममा छु आज म श्रीकृष्ण नेउपाने। र आज हामी वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकासहित मुलुकभरमा देखिएको यो जुन किसिमको एक किसिमको सास फेर्न सकस भइराखेको छ मानिसहरूमा र यो क्रम चाहिँ अहिले जसरी वायु प्रदूषणको जुन AQI 348सम्म पुगेको खबरहरू आइरहँदाखेरि यो घातक अवस्थामा पुगेको छ। त्यस हिसाबले हेर्दाखेरि विभिन्न सरकारी निकायदेखि वातावरणविद चिकित्सकहरूले समेत विशेष चासो राख्दै सतर्कता अपनाउन र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अनुरोध पनि गर्दै आउनुभएको छ। र यो जुन हिसाबले हामी एकदमै पल्युटेड सिटीमा छौँ र यस्तो बेलामा हामीलाई कस्तो किसिमका समस्या पर्छन् र अझ विशेष गरी नाक कान घाँटीमा यसले प्रत्यक्ष असर पुग्छ भनिरहँदाखेरि यसबाट हामी कसरी जोगिने, हाम्रो नाक कान घाँटीमा के असर पर्छ भन्ने विषयमा एकजना डाक्टर, ENT रोग विशेषज्ञ डाक्टर दिपेन्द्र गौतमसँग हामी संवाद गर्दैछौँ। डाक्टर गौतम
हजुर,
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार।
हजुर, अब वायु प्रदूषण 348 AQI भन्दा माथि पुग्यो भनिराखेको छ र वातावरण प्रदूषण बढ्दै जाँदाखेरि अब सुरुमै सास हामी नाकबाट लिन्छौँ होइन, त्यस पछाडि घाँटी हुँदै त्यसको चाहिँ इन्फेक्सन पर्छ होला। त्यो हिसाबले हेर्दाखेरि प्रत्यक्ष प्रभावित हुने अङ्गमध्येमै पर्छ नाक कान घाँटी र यो हिसाबले साँच्चीकै भन्दाखेरि यो अहिलेको जुन प्रदूषणको लेभल छ यो लेभलले हामीलाई कस्तो असर गरिराखेको छ नाक कान घाँटीमा?
अब हामीले दुई प्रकारले हेर्नुपर्छ। एउटा त नर्मल व्यक्तिहरू जो डाइरेक्टली चिकित्सकसँग आउनुहुन्न र अर्को व्यक्तिहरू जसलाई पहिलेदेखि नै कुनै प्रकारको समस्या रहेको छ, जस्तो नाकमा समस्या पहिलेदेखि नै भइरहेको छ, पोलिप भइरहेको छ, सामान्य नाकको हड्डी बाङ्गो भइरहेको अवस्था, पहिला कुनै पनि असर नगरेको तर अहिले असर गरेर डक्टरकोमै देखाउन पर्ने अवस्था सिर्जना भएको छ।
हजुर
जस्तो कि अब नाकमा भन्नुपर्दाखेरि धेरैजनाको नाक चाहिँ एकदम कन्जेसन भयो, बन्द भयो, सुक्खा भयो, पाप्रा लाग्यो, अनि सास फेर्नलाई अलिकति अप्ठ्यारो भयो, अनि घाँटीमा भन्दाखेरि घाँटी एकदमै क्लियर गर्नुपर्ने भयो, सुक्खा भयो, अनि चिलचिलायो, खसखसायो, अनि हल्का खोकी पनि लाग्यो भन्ने, अनि स्पेसली वृद्धहरू अनि बालबच्चाहरूलाई चाहिँ सास फेर्न सामान्य समस्या भएको अवस्था, अनि बच्चाहरूलाई चाहिँ रुगामर्कीको सङ्क्रमण अलिक ज्यादा भएको अवस्था, पोल्युसनको कारणले गर्दा नाकको घाँटीको त्यो त्यसले चाहिँ रुगामर्कीलाई पनि अलिकति बढाउने, अनि केही बच्चाहरूलाई चाहिँ जसलाई अलरेडी पहिलेदेखि नै एलर्जिक समस्या थियो उनीहरूको चाहिँ एलर्जिक सिम्टम्सहरू बढ्ने, जसलाई चाहिँ पहिले नै एलर्जी प्लस आस्थमा थियो आस्थमाको सिम्टमहरू बढ्ने, जसको चाहिँ नाकको हड्डीहरू पहिलेदेखि बाङ्गो थियो, कन्ट्रोल थियो, तर अहिले आएर नाक ठ्याप्पै बन्द भएको अवस्था अथवा चाहिँ नाक चिलचिलाको अवस्था, अनि नाकमा चाहिँ तपाईँको पोले जस्तो हुने, टाउको दुखे जस्तो हुने, अनि प्रोफेसनल जस्तो कोही टिचरहरू हुनुहुन्छ अनि त्यस पछाडि सिङ्गरहरू हुनुहुन्छ, यस्ता व्यक्तिहरूले चाहिँ अलिकति स्वर धोद्रो भए जस्तो, अलिक सुक्खा भए जस्तो आदि आदि सिम्टम्सहरू चाहिँ बिरामीहरू लिएर आउनुहुन्छ।
हजुर हजुर
त्योदेखि बाहेक अब हामीलाई सोध्ने व्यक्तिहरू पनि हुनुहुन्छ, अब नाक सुक्खा हुन्छ के गरौँ डाक्टर साहब, अनि त्यस पछाडि घाँटी खसखसाउँछ के गरौँ डाक्टर साहब भन्ने व्यक्तिहरूको पनि सङ्ख्या उल्लेख्य नै छ।
भनेपछि अहिले अस्पतालमा यस्ता खालका बिरामीहरूको चाप बढ्दै गएको छ। अब त्यसो हो भने अब यो प्रदूषण त छँदैछ, यो प्रदूषण अब एकजना इन्डिभिजुअलले यसलाई न्यूनीकरण गर्न पनि सम्भव छैन, यसमा सामूहिक साझेदारीकै कुरा आउँछ होइन।
हजुर सर।
अब हामीले जस्तो छ हाम्रो वातावरण त्यहाँ बस्नुको विकल्प पनि छैन र योसँग जुझ्नुको अर्को हामीसँग उपाय पनि छैन। त्यस हिसाबले हेर्दाखेरि अब यससँग जुझ्दै हामीले सावधानी चाहिँ के के अप्नाउनु डाक्टर साहब?
हजुरले भनिसक्नुभयो अघि सावधानीका केही पाटाहरू। जस्तो हाम्रो तर्फबाट के भन्छौँ भन्दाखेरि अघि हजुरले भने जस्तो बाहिरतिर चाहिँ अलिकति छिटो हिँड्यो अथवा चाहिँ अलिकति केही श्रम गरियो भनेदेखि चाहिँ अनि जति धेरै सास लियो उति धेरै हामीले त्यो धुलोका कणहरू र ग्यासेसहरू जस्तो सल्फरका, नाइट्रोजनका ग्यासेसहरू धेरै खाने हुन्छ।
हजुर,
घरैभित्र बस्यो भने अलिकति कम गर्न सकिन्छ कि भन्ने हो।
कम हुन सक्छ।
दोस्रो कुरा चाहिँ हामी बिरामीलाई डाइरेक्टली के भन्छौँ भन्दाखेरि अलिकति बिहान बेलुका दिउँसो जति बेला हुन्छ नुन पानीले थोरै आधा गिलास पानीमा आधा चम्चा नुन राखेर घाँटी कुल्ला गरिराख्यो भनेदेखि त्यो सुन्निएको सुजनहरू कम हुन्छ।
ए हजुर,
नाकलाई पनि त्यस्तै नुन पानी अथवा सिम्पल सलाइन वाटरले चाहिँ सफा गर्यो भनेदेखि सुन्निएको कम हुन्छ अनि त्यहाँको मसिना पार्टिकलहरू कोशिकाहरू सक्रिय हुन्छन्। अनि त्योदेखि बाहेक पानी प्रशस्त पिइदिने अनि घाँटीलाई चाहिँ सकभर पानीले, मनतातो पानीले भिजाइराख्ने हामी सल्लाह दिन्छौँ।
हजुर,
त्यसो गर्दाखेरि चाहिँ सुन्निएको कुराहरू चाहिँ अलिकति बस्ने, खसखसाउन कम हुने अनि नाकमा पनि त्यस्तै चाहिँ ठुलो समस्या नआउने आदि गर्छौँ। त्यही दुईटा भने घाँटी भिजाइराख्ने बेला बेलामा पानीको मात्रा अत्याधिक लिइराख्ने, बाहिर धेरै जसो ननिक्लिने, निक्लिनु पर्ने अवस्था भए पनि यसो मास्क लगाएर निक्लिने। मास्कका पनि किसिम किसिमका छन्, राम्ररी लगाउन सक्यो भने सिम्पल मास्कले पनि राम्ररी काम गर्न सक्छ, किनभने धुलोको पार्टिकल त सामान्य मास्कले पनि छेक्न सक्छ
हजुर,
भनेर हामी त्यही नै सल्लाह दिन्छौँ।
हजुर। डाक्टर साहब, यो एकदमै महत्त्वपूर्ण तपाईँले सन्देश दिनुभयो। तपाईँकै मुखबाट यो सन्देश आउँदाखेरि पक्कै पनि धेरै श्रोताहरूले त्यसको चाहिँ एउटा विश्वसनीयता पनि रहन्छ। यो जानकारी, यो सन्देशका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर दिपेन्द्र गौतम, नाक कान घाँटी रोग विशेषज्ञ, ENT रोगका डाक्टर दिपेन्द्र गौतमका अनुसार हामीले घरमै रहँदाखेरि पनि बेला बखतमा नुन पानीले गार्गल अथवा कुल्ला गर्ने, नाकलाई पनि नुन पानी मनतातो पानीले सफा गर्ने र विशेष गरी चाहिँ हाम्रो जुन घाँटी छ र घाँटीलाई मनतातो पानीले भिजाइराख्ने अथवा मनतातो पानी पिइराख्न सकियो भने जुन हिसाबले त्यो धुलोका कणहरूले हामीलाई इन्फेक्सन हुन्छ त्योबाट जोगिन सकिन्छ भन्ने उहाँको आशय थियो। आज हामीले यही अहिलेको पछिल्लो प्रदूषणका कारण उत्पन्न हुन सक्ने स्वास्थ्य जोखिमका विषयमा दुईजना डाक्टरसँग कुराकानी गऱ्यौँ। सम्भवतः उहाँहरूसँगको कुराकानीले यहाँहरूलाई पनि धेरै जानकारी प्राप्त भएको हुनुपर्छ। र मैले अघि पनि भने यो जुन प्रदूषण बढिराखेको छ र यो प्रदूषण हाम्रो एकल मेहनतले मात्रै पनि कम गर्न सकिन्न। यद्यपि हामी एकजनाले पनि हाम्रो वरपर र हामीले प्रदूषण कम उत्सर्जन गऱ्यौँ भने समाजलाई सानो भए पनि एउटा फाइदा पुग्न सक्छ। यो सन्देशसँगै आजको कार्यक्रम मैले यहीँ बिट मार्ने अनुमति चाहेँ। हामी फेरि भोलि बिहान 8 बजे पछाडि यहाँ सामु मर्निङ लाउन्ज लिएर आउनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी अनि प्राविधिक मित्र नवराजजी र म श्रीकृष्ण पनि बिदा माग्छौँ। नमस्कार।